दुर्गा खतिवडाजी आसाम नेपाली साहित्य सभाको हाल अध्यक्ष हुनुहुन्छ। साहित्य क्षेत्रमा उहाँको लामो अनुभव र उहाँको चाहिँ योगदान रहेको छ। हामी तपाईँलाई हार्दिक नमस्कार गर्छौँ दुर्गा खतिवडाजी।
नमस्कार।
अब यो असम नेपाली साहित्य सभाको स्थापना कालदेखि यसले के के गर्दै आएको छ र असममा नेपालीहरूको अवस्था, साहित्यको अवस्था कस्तो रहेको छ बताइदिनुहोस् न।
अनि यो त एउटा तपाईँले अब एउटा ठुलो प्रश्न गर्नुभयो। त्यो ठुलो प्रश्नको उत्तर दिनको लागि त धेरै समय पनि लाग्दछ।
हो। एकैचोटि दिनु होला, बिस्तारै।
अब 1974को 4 जनवरीको दिन यही गुवाहाटीमा, अहिले म जहाँ छु यही गुवाहाटीमा यो संस्थाको चाहिँ जन्म भएको थियो।
हजुर।
तर त्यस बेला यो संस्थाको नाम यो थिएन। यो संस्थाको नाम थियो नेपाली साहित्य परिषद असम। त्यो नाममा यो जन्मिएको र पछि गएर यसको नाममा एउटा परिवर्तन ल्याउनु पर्ने स्थिति आइसक्यो। त्यो आएको कारण के छ भने त्यो पनि म भन्न चाहन्छु तपाईँलाई कि यो असममा 21वटा साहित्य सभा छन्। असम सरकारले यो 21वटा साहित्य सभालाई आर्थिक अनुदान दिएर राखेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यी 21वटा साहित्य सभाका नाम के छन् त भन्नुहुन्छ भने असम साहित्य सभा, बोडो साहित्य सभा, मिसिङ साहित्य सभा, टिवा साहित्य सभा। अब यस्तो गरेर सबैको सभा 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 सभा। अब हाम्रो भयो परिषद। अनि यो चाहिँ हामीलाई आफैलाई पनि कता कता एउटा अप्ठ्यारो, अब सब परिषद भन्दै भन्दै यिनीहरूले सभा नै भन्छन्। त्यसले गर्दाखेरि एउटा समयमा त्यो नामाकरणमा पनि एउटा परिवर्तन ल्याउनु पर्ने आयो र अहिले चाहिँ यसलाई असम नेपाली साहित्य सभा भनेर जानिन्छ। यो 2013बाट यसको नाममा परिवर्तन आएको छ। र यो
यो यसको स्थापना हुनु परेको चाहिँ के कुराको चाहिँ अब यो एउटा खास कमसेकम यो जन्मनुमा होइन, केही कमसेकम केही विचार त आयो होला त्यति बेला समाजमा।
होइन, यो सुन्नुहोस् न, एउटै कुरा हो। यसको लक्ष्य र उद्देश्य नै हो नेपाली भाषालाई कसरी संरक्षण गर्न सकिन्छ, यसलाई कसरी सम्वर्धन गर्न सकिन्छ, यसलाई विकास गर्न सकिन्छ। बा हामी, तपाईँ त जान्नुहुन्छ, हेर्नुहोस्, हामी आसाममा छौँ। मैले आसामै भने है तपाईँलाई, हामी आसाममा छौँ। अब आसाममा हुँदाखेरि अब यो घरको सीमाभित्र बा छेउछाउ कतै कतै मात्रै हामीले नेपाली बोल्न त्यो सुविधा मिल्छ हामीलाई। त्यस पछाडि निक्लिएर गइसके पछाडि त हामी फेरि अब अर्कै भाषा बोल्नुपर्ने हुन्छ। त्यसले गर्दा अब आफ्नो, अब हाम्रो भाषा कसले बचाउने त? अब बचाउनु त पऱ्यो। भोलि पर्सि हाम्रा चाहिँ आउने पिँढीले चाहिँ अब त्यो भाषै बिर्सिए भने त अब साहित्य बिर्सिन्छन्, संस्कृति बिर्सिन्छन्, कला बिर्सिन्छन्। हेर्नुहोस्, हाम्रा डोका नाम्लाका कुरा पनि त जान्नु पऱ्यो नि, होइन भन्नुहोस् त? अब ठेकी मदानीहरूका कुरा पनि जान्नु पऱ्यो। यो कसले जाने, कसरी कसले सिकाउने त यो? यी सबै कुराहरू त्यति बेरको अब झन् अब बुद्धिजीवीहरू एकजना तपाईँहरूको म नामै अहिले भन्न चाहन्छु, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, अविनाश श्रेष्ठज्यू। अविनाश श्रेष्ठज्यूहरू भएको बेलामा यहाँ यो संस्था आजभन्दा 50 वर्ष अगाडि, लगभग 51 हुन आँट्यो, त्यति बेर यो जन्मिएको अनुष्ठान हो। र यसले जन्माएर अब यो गुवाहाटीमा जन्मियो, त्यस पछाडि यसलाई असमव्यापी गरियो र असमव्यापी भइसके पछाडि सुसङ्गठित पाराले अहिले यो संस्था चाहिँ परिचालित भइरहेको छ। र यसको मूल उद्देश्य नै हो, अझै तपाईँलाई अब म अहिले भनौँला अहिले कुराहरू कि अब आज यसले संस्कृतिमा के गरिरहेको छ, आज असममा हाम्रो यो नेपाली संस्कृतिको कति विकास भइरहेको छ, यो कुरा पनि अब तपाईँलाई यो समयमा प्रश्न गर्नुभएछ भने म त्यसको पनि जवाब दिनेछु। र उद्देश्य चाहिँ त्यति नै हो कि हामी अब एउटा यस्तो ठाउँमा छौँ जहाँ चाहिँ अब सबै ठाउँमा दिनभरि तपाईँहरू जसरी आफ्नै भाषा बोलिरहन पाउनुहुन्छ, तर हामी भारतमा, विशेष गरी भारतमा भन्नाले पनि अब दार्जिलिङमा त्यो अब सबैले नेपाली बोल्छन्, सिलगढीमा पनि सबैले नेपाली बोल्छन्, अब यता तपाईँको सिक्किम त भन्नै परेन, अब सबै अब आफ्नो भाषा नै अब सरकारी भाषा नै नेपाली हो। तर हाम्रो त्यो होइन। हेर्नुहोस्, हाम्रो छुट्टै एउटा हामी परिवेशमा छौँ।
सरकारी कामकाजमा नेपाली भाषा यो आसाममा छैन।
छैन, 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 छँदै छैन।
सरकारी कामकाजमा के यो तपाईँको आसाम
हामीले कि त अङ्ग्रेजीमा लेख्नुपर्छ कि असमियामा लेख्नुपर्छ, त्यो हो। हिन्दी पनि यहाँ विशेष चल्दैन, यहाँ स्टेटको चाहिँ लागि है। अब सेन्ट्रल कमिटीको कुनै अब कार्यालयहरूमा कुनै चाहिँ अब केही दिनु पर्दाखेरि हिन्दीमा पनि अब चल्छ, तर हिन्दी लेख्दैन।
अब दुर्गाजी, यो असम नेपाली साहित्य सभा के गर्दैछ त अहिले?
होइन, अब त हाम्रो 50 वर्षको एउटा स्वर्ण जयन्ती वर्षको रूपमा हामीले यो 2024लाई चाहिँ हामी त्यसरी नै पालन गरिरहेका छौँ। अहिले त 50 वर्ष नागेर आइरहेको छ अब। र हाम्रो यो संस्था कस्तो छ भन्नुहुन्छ भने यो संस्थाको संविधानले हामीलाई 3 वर्षको लागि सञ्चालन गर्नको लागि एउटा कमिटी एउटा गठन गरिदिन्छ र त्यसको पनि अब सम्पूर्ण क्राइटेरिया छ, संविधान प्रदत्त नियममा यी कामहरू हुन्छन् र त्यो गर्नको लागि एउटा ठुलो अधिवेशन अब 3 दिन 4 दिनको अधिवेशनहरू बोलाइन्छ। त्यहाँ चाहिँ अब प्रत्येक शाखाबाट पनि अहिले लगभग हाम्रा 300वटा शाखा छन्, ती प्रत्येक शाखाबाट अब हाम्रो संविधानले चाहिँ 4जना गरेर दिएको छ। अब ती सबै मान्छेहरू उहाँ चाहिँ जान्छन्, जिल्लाबाट 10जना जान्छन्। अझै महिला प्रकोष्ठहरू पनि अहिले बनिन थालेका छन्, हेर्नुहोस् महिला पनि जागेका छन् अहिले त यहाँ। र यस्तो गर्दाखेरि अब केन्द्रीय समितिको अहिले हाम्रो 75जनाको टिम हो हाम्रो चाहिँ जुन चाहिँ, र यो हामी सबै अब गएर प्रतिनिधि सभा गरेर अरू कोही पस्न पाउँदैन त्यसमा, केवल ती नै मात्रै जो चाहिँ अब सबैले त्यो प्राथमिक सदस्यता भरेकै हुनुपर्छ, त्यो पर्ची हातमा हुनुपर्छ, किनभने भोटिङ पनि हुन सक्दछ। त्यसले गर्दाखेरि उहाँहरू बसेर 3वटा जस्तो सत्रमा हामीले त्यो बैठकहरू गर्छौँ र त्यसमा चाहिँ एउटा नयाँ समिति बन्दछ, र अब त्यो समितिले चाहिँ अब आउने 3 वर्षको लागि चाहिँ यसलाई सञ्चालन गर्ने काम गर्दछ। यो चाहिँ हाम्रो संविधान प्रदत्त हाम्रो नियम हो। हेर्नुहोस् अब यसले चाहिँ त्यही गर्छ। अब हेर्नु जिल्ला जिल्लालाई हेर्दछ, शाखा समितिहरूलाई जिल्लाले कसरी सञ्चालन गरिरहेको छ त्यो निर्देशहरू पठाउँछ र बेला बेला वर्षमा एकखेप फेरि सबैलाई बोलाएर साधारण परिषद भनिन्छ, त्यो एउटा जेनरल काउन्सिल भन्छ जसलाई, त्यसको पनि अब हाम्रो त्यो स्थापना दिवस 4 जनवरी हो, त्यसमा चाहिँ हामी फेरि भेला भएर पनि फेरि त्यसमा पनि हामी चर्चा गर्छौँ। 3 वर्षमा चाहिँ ठुलो महाधिवेशन, र यो महाधिवेशन हाम्रो हेर्नुहोस् यसपालि त 50 वर्षको समापन समारोह पनि छ र हाम्रो 16औं त्रैवार्षिक महाधिवेशन पनि छ। त्रैवार्षिक भन्दा 3-3 वर्षमा जुन हुँदैछ, अब 16 त्यहाँ त 48 हुन्छ, कोरोनाले गर्दाखेरि एक वर्ष बढ्यो र अरू पनि अगाडि कुनै केहीले गर्दाखेरि अलिकति समय बढ्नाले गर्दा 50 वर्षको कुरो त्यसरी आएको छ। र यो अधिवेशन आउने 14, 15, 16 र 17 यो नोभेम्बर 2024मा यहाँ गुवाहाटीबाट लगभग 350 किलोमिटर अब टाढा पूर्वपट्टि प्राय त्यहाँ गोलाघाट भन्ने एउटा जिल्ला छ र गोलाघाट जिल्लाको स्वरूपथार भन्ने एउटा ठाउँ छ, इतिहास प्रसिद्ध ठाउँ पनि हो त्यहाँ, र त्यो ठाउँमा हाम्रो अधिवेशन हुँदैछ।
हजुर
अनि त्यसमा चाहिँ हामी हाम्रो स्वर्ण जयन्तीको समापन समारोह पनि, हाम्रो अधिवेशन पनि। अब तपाईँलाई भन्नको लागि मलाई भन्न पाउँदा खुसी लागिरहेको छ कि हामीले नेपालबाट पनि धेरै प्रबुद्ध व्यक्तिहरूलाई हामीले निम्त्याइसकेका छौँ अहिलेसम्ममा पनि। उहाँहरूलाई केवल पत्रचार गर्न मात्रै, तर उहाँहरूलाई कन्सेन्टहरू हामीले पाइसकेका छौँ। जस्तो अब विमल निभाज्यू, अहिले उहाँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ, अब उहाँलाई पनि हामीले निम्त्याइसकेका छौँ, उहाँले कन्सेन्ट दिइसक्नु भएको छ। र यसरी नेपालबाट पनि 30-35 जना विद्वान साहित्यकारहरूको पनि यहाँ आगमन हुन्छ, त्यो हामीलाई विश्वास भइसकेको छ। र हामीले भारतवर्षमा जति पनि साहित्यिक संस्थाहरू छन् र यी सबै साहित्यिक संस्थाहरूलाई पनि हामीले निम्त्याउनको लागि सबै थोक हाम्रो अब त्यो जुन व्यवस्थाहरू हो, सिद्धान्तहरू हो, त्यो भइसकेको छ र त्यसरी नै हामी अघि बढिरहेका छौँ।
दुर्गाजी, त्यो गोलाघाटमा हुने जुन सम्मेलन छ त्यहाँ के के क्रियाकलाप हुनेछन्, कस्ता कस्ता कार्यक्रमहरू रहनेछन्?
त्यसमा धेरै अब सुन्नुहोस्, तपाईँलाई म भनिदिइहाल्छु कि अब त्यो त हाम्रो 4 दिनको हो। पहिलो दिन हाम्रो अन्तिम हाम्रो कार्यकारिणी समितिको बैठक हुन्छ। त्यो अन्तिम यो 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 जुन कमिटी छ त्यो कमिटीको अन्तिम बैठक हो, कार्यकारिणी बैठक। र त्यस पछाडि भोलिपल्टबाट हाम्रा कार्यक्रमहरू सुरु हुन्छन्। अब झन्डोत्तोलन सबभन्दा राम्रो तरिकाले एउटा व्यवस्थाले हामी 51वटा झन्डा हामी उत्तोलन गर्दछौँ। र त्यस पछाडि नै अब हाम्रा विभिन्न
51वटा झन्डाको मतलब चाहिँ?
अब यही 51 वर्षमा पुगिसक्यो नि त यो, त्यसले गर्दाखेरि जति थपिँदै जान्छ।
हजुर हजुर।
अब एउटा मूल झन्डा जुन चाहिँ हुन्छ त्यो चाहिँ सभाध्यक्ष महोदयले अब त्यसलाई चाहिँ उत्तोलन गर्नुहुन्छ। अरू चाहिँ बाँकी हामीले विशिष्ट व्यक्तिहरूलाई बोलाएका हुन्छौँ र उहाँहरूले चाहिँ एउटा अति आकर्षणीय हुन्छ त्यो पनि, त्यो कार्यक्रम पनि। र त्यसरी हाम्रो शुभारम्भ हुन्छ।
अब प्रतिनिधि सभा मैले तपाईँलाई भनिहालेँ, प्रत्येक शाखाबाट आएका, जिल्लाबाट आएका र केन्द्रीय समिति बसेर अति गोपन, त्यसमा चाहिँ अरूको प्रवेश निषेध हुन्छ र त्यहाँ बसेर हाम्रा अब यो अहिलेसम्म भएका जति कामहरूको चाहिँ धोइखोइ गर्ने र परवर्ती समयमा अरू 3 वर्षमा गर्ने कामहरू योजनाहरूलाई चाहिँ हामीले त्यहाँ अब सठिक त्यसको अब लिने र त्यसलाई पास गर्ने र नयाँ समिति पनि गठन गर्ने, यो काम चाहिँ त्यो प्रतिनिधि सभाले गर्दछ। त्यो एउटा त्यसको लागि एउटा छुट्टै ठाउँमा हामीले त्यो फाइनल गरेका छौँ। अब अर्को कुरो के छ भने हामीले अन्तर्राष्ट्रिय कवि सम्मेलन भनेर हामी राखेका छौँ। अन्तर्राष्ट्रिय यस कारणले हामीले राख्न खोज्यौँ, भुटानबाट पनि आउँदै हुनुहुन्छ, म्यानमारबाट हामीले कोसिस गरिरहेका छौँ, तर आउन सक्ने स्थिति अहिले साह्रै हामीले देखिनौँ, किनभने त मणिपुरपट्टिबाट आउनको लागि उहाँहरूलाई सम्भव रहेनछ, त्यस्तो भइरहेछ। र पनि केही हुन्छ कि कतैबाट कलकत्तापट्टिबाट त्यसरी आउन सक्नुहुन्छ कि भन्ने कुराहरू पनि हामीले त्यो सम्पर्कमा छौँ। अब एक दुईजना कुनै अब अमेरिकातिर पनि वा इङ्ल्यान्डपट्टिबाट पनि कोही आउनुहुन्छ कि वा हाम्रो अब यो अस्ट्रेलियाबाट पनि कोही आउनुहुन्छ कि भन्ने हामी आशामा छौँ अब त्यो पनि। र भारतबाट चाहिँ सबै हामी संस्थाहरू दार्जिलिङपट्टिबाट होस्, सिक्किमपट्टिबाट होस्, मणिपुर होस्, मेघालय होस्, मिजोरामहरू भए जति हाम्रा अब स्टेटहरू छन् यहाँ हामी सबैलाई हामीले निम्तो गरेका छौँ। र त्यहाँ अब बहुभाषी कवि सम्मेलन हुन्छ, दुईवटा आमसभा हुन्छन्। हेर्नुहोस्, तपाईँलाई म भन्दैछु, त्यो 16 तारिकको दिन र 17 तारिकको दिन चाहिँ दुईवटा आमसभा हुन्छन्। पहिलो आमसभामा असमका 21वटा साहित्य सभा जुन छन्, यो चाहिँ अरू अरू भाषाभाषीका है, नेपालीको त यही मात्रै हो, अरू अरू भाषाभाषीका पनि ती साहित्य सभाका सभापति र मूल सचिवहरूको उहाँ आगमन हुन्छ त्यहाँ। उहाँहरूलाई हामी साथमा लिन्छौँ त्यो मञ्चमा। र अब हामी आसामबाट जति पनि साहित्यिक अब संस्थाहरू आउँछन् उहाँका अब प्रमुखहरूलाई पनि हामी त्यसमा मञ्चमा हामीले स्थान दिन्छौँ। नेपालबाट पनि त्यसमा दुई चारजनालाई हामीले त्यहाँ स्थान पनि दिन्छौँ। त्यसरी चाहिँ हामी त्यो चाहिँ केवल साहित्यिकहरूको मात्रै एउटा ओपन सेसन जुन हुन्छ त्यो चाहिँ कार्यक्रम एउटा मञ्चमा हुन्छ, त्यो खुला मञ्च हुन्छ। अब भोलिपल्टको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ सरकारी अब असमका मुख्यमन्त्री महोदय, यहाँका मन्त्री परिषदबाट, यहाँका एमपीहरू भए वा यहाँका अब विधायकहरू भए उहाँहरू र हाम्रा असमका सामाजिक सङ्गठनहरू, जस्तै म तपाईँलाई भन्छु असम गोर्खा सम्मेलन, यो बहुत पुरानो एउटा माने अर्गनाइजेसन हो हाम्रो आसामको, यो सोसियल अर्गनाइजेसन हो र त्यसका सभापतिहरू त्यहाँ त्यो अब मुख्यमन्त्रीसँग मन्त्रीहरू परिषदसँग भएको बैठकमा चाहिँ उहाँहरू बस्नुहुन्छ। साहित्यकारहरूलाई हामी राख्दैनौँ, राख्यौँ भने सायद एक दुईजना प्रमुख व्यक्तिहरूलाई मात्रै हामी त्यसमा राख्दछौँ। त्यो एउटा कार्यक्रम हुन्छ। हेर्नुहोस्, 2 दिनै राति राति त सांस्कृतिक सन्ध्या त राति 1, 1:30 2 बजीसम्म त्यो सांस्कृतिक सन्ध्या चल्छ।
त्यो सांस्कृतिक सन्ध्याभित्र के के कुराहरू पर्छन्?
होइन, त्यहाँ त अब त्यो कालचार विभिन्न, अब विभिन्न कालचार, त्यो केवल नेपाली मात्रै भन्ने कुरा छैन। हेर्नुहोस्, अब नेपाली चाहिँ धेर हुन्छ, तर अरू अरू पनि अब असमियाकै भए अन्य अन्य, अब यहाँ त अब धेरै जनगोष्ठी छ नि त, आसाम त भन्नु मात्रै छ कि अब यहाँ त असमिया मात्रै छैन नि त, यहाँ त राभा छन्, बोडो छन्, मिसिङ छन्, तिवा छन्, कार्बी छन्, माने यी यस्तो धेरै जनगोष्ठी, मैले भने 21वटा साहित्य सभा छन् यहाँ। त्यसले गर्दा उहाँहरू हामी सबैलाई आफ्ना आफ्ना संस्कृति प्रदर्शन गर्नको लागि त्यो हामी सुविधा दिन्छौँ र उहाँहरू अरू कुनै विशिष्ट कलाकारहरूलाई पनि हामी निम्त्याउँछौँ, जसलाई चाहिँ अब अलिकति पैसा धेरै हामीले निम्त्याउनु पर्ने हुन्छ अब त्यसरी। र यी आउनेहरूलाई पनि जुन चाहिँ अब त्यो कलाकारहरू आउँछन्, अलिअलि आउने जाने भएको खर्च सर्च त हामी बेहोर्छौँ अब त्यो कुराहरू। र अब त्यो अर्को एउटा छ, त्यो अन्तिम दिनको बिहानको कार्यक्रम के छ भन्नुहुन्छ 17 तारिकको भने यो चाहिँ माने सांस्कृतिक माने शोभायात्रा, कल्चरल प्रोसेसन। यो कल्चरल प्रोसेसन चाहिँ अब यो अति आकर्षणीय, अति नै आकर्षणीय हुन्छ। विभिन्न जाति उपजातिका सांस्कृतिक झाँकीहरू लिएर नयाँ सभापतिलाई चाहिँ रथारोहण गराएर त्यसरी चाहिँ अब मञ्चसम्म लैजाने एउटा परम्परा छ।
अब यो 21वटा सङ्गठनहरू, सभाहरू, परिषदहरूले नेपाली भाषा साहित्यको जगेर्नाको लागि काम गर्ने तरिकाहरू चाहिँ कति प्रभावकारी भइरहेको छ त अहिले?
हजुर हजुर। होइन, त्यो त यस्तो छ, हेर्नुहोस्, सबैले आफ्नो त अब आफैले गर्नुपर्दछ, उनीहरूले पनि आफ्ना आफै काम गर्दछन्।
दुर्गाजी।
कहिले कहिले समयमा उनीहरूले पनि हामीलाई बोलाउने गर्छन्, हामी पनि उनीहरूलाई बोलाउने गर्छौँ। विशेष गरी हाम्रो यहाँको चाहिँ सबभन्दा ठुलो माउ अब सभा चाहिँ कुन हो त भन्दाखेरि असम साहित्य सभा। यो असमियाहरूको चाहिँ जुन हामी असमिया भाषा बोल्छौँ, जुन भाषामा हामीले पढ्यौँ, जुन भाषामा हामीले अब साहित्य चर्चा गऱ्यौँ, जन्मिए पछाडि पहिले त हामी त असमियामै लेख्यौँ नि त, अब नेपाली जान्दैनथ्यौँ, असमियामा लेख्यौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ भयो यहाँको सबभन्दा पुरानो। अहिले 107 वर्ष भयो उसको त्यो, अब 1917मा चाहिँ त्यो स्थापना भएको थियो र त्यो चाहिँ हाम्रो एक प्रकारको माउ भयो। बेला बेला त्यसले सबै साहित्य सभाका सभापति सेक्रेटरीहरूलाई बोलाएर आफ्ना आफ्ना के के समस्या छन् त भन्ने कुरा पनि राखेर त्यो काम कुराहरू हुन्छ। वा कहिले एउटा यस्तो पनि हुन्छ, हेर्नुहोस्, कुनै एउटा जटिल कुनै समस्या केन्द्र सरकार दिल्लीले चाहिँ असम सरकारलाई पठायो, असम सरकारले पनि त्यसको निर्णय दिन सकेन भने त्यो असम साहित्य सभालाई पठाउँछ। अब असम साहित्य सभाले आफै निर्णय दिन सक्दैन, किनभने असममा त 21वटा साहित्य सभा छन्। त्यति बेला चाहिँ उसले चाहिँ फेरि सबै साहित्य सभाहरूलाई बोलाएर चाहिँ सरसल्लाह गरेर त्यसको समाधान सूत्र निकाल्नको लागि हामीले त्यस्ता धेरै पहलमा हामीले भाग लिएका छौँ।
अब यो विभिन्न किसिमका साहित्यिक एउटा मञ्चहरूले अब खास नेपाली भाषा बोलीचाली होइन, त्यसमा चाहिँ अब लेखन, त्यसमा चाहिँ अब सांस्कृतिक एउटा पाटो होइन, नाचगानका कुरा होइन, त्यसपछि गाउने कुरा, यस्तो कुरा पनि तपाईँको यो सभाभित्र आउँछ होला नि?
आउँछ, आउँछ। जस्तो एउटै कुरो तपाईँलाई भन्छु, हेर्नुहोस्, हामी नेपाली शुद्ध लेखनमाथि हामी कर्मशालाहरू गर्छौँ विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा, र त्यहाँ अब पुरा खाता कलम लिएर अब धेरैभन्दा धेरै अब मानिसहरू बसेका हुन्छन्, छात्र छात्रा बसेका हुन्छन्, कलेजमा पढ्ने, विश्वविद्यालयमा पढ्ने, उनीहरू अब जान्नको लागि। जस्तो एउटा कुरो हेर्नुहोस्, हिन्दीमा विभक्तिलाई छुट्याएर लेखिन्छ, नेपालीमा विभक्तिलाई टाँस्नु पर्दछ। यी कुराहरू कतिपय हाम्रो नेपाली लेख्दा हामी देख्छौँ कि धेरैले अब गल्ती लेखिरहेका हुन्छन् र यो शुद्ध लेखनको लागि पनि हामी यसरी कर्मशाला गर्छौँ। सांस्कृतिक कार्यक्रमहरू अहिले तपाईँ भन्नुहुन्छ भने छक्क पर्नुहुन्छ, आसाममा त यो तिज र तिहार, यो तिहार त 2 महिनासम्म हुन्छ। यहाँ तिहारका यति ठुला ठुला कार्यक्रमहरू हुन्छन् त्यहाँ। अब यो तिज यो गुवाहाटीमै 5 ठाउँ 6 ठाउँ तिजका कार्यक्रम हुन्छ, प्रतियोगिता हुन्छ। हेर्नुहोस्, अब एउटा एउटा पुरस्कार 50,000, 30,000, 20,000का पुरस्कारहरू राखेर त्यहाँ भाग लिँदैछ। र अहिले त एउटा यो संस्कृतिको एउटा आलोडन यहाँ चाहिँ अब चलेको छ। हेर्नुहोस्, अब त्यसको पनि त नेपाली साहित्य सभा र अरू पनि संस्था सङ्गठन, म केवल नेपाली साहित्य सभाले नै गरेको छ भनेर भन्दिनँ, अरूले पनि त्यसमा अब आफूलाई जति प्रोत्साहन दिनुपर्ने कामहरू गरिरहेका छन्। त्यसरी त्यसले गर्दाखेरि हाम्रो संस्कृति, तपाईँलाई एउटा कुरो यहाँ म सम्झिहालेँ, म जति बेर सिक्किम गएको थिएँ भानु जयन्तीमा, यो गत भानु जयन्तीको कुरो होइन है, त्योभन्दा अघिल्लो भानु जयन्तीमा अब उहाँ नेपाली साहित्य परिषद सिक्किमले निम्तो गरेको थियो, गएका थियौँ। नेपालबाट त्यति बेर नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्थ्यो श्रीमान जगमान गुरुङज्यू, उहाँ पनि जानुभएको थियो। उहाँले आफ्नो वक्तव्यमा के भन्नुभएको थियो भन्नुहुन्छ भने, हेर्नुहोस्, म त काठमाडौँबाट आएको, नेपाल प्रज्ञा प्रतिष्ठानको म उपकुलपतिमा छु अहिले। अहिले त नेपालतिर त खोइ के भाषा बोलिन्छ बोलिन्छ, काठमाडौँमा पनि के भाषा बोलिन्छ बुझ्नै पो सकिँदैन, के भयो के भयो। अब संस्कृतिको कुरा गर्नुहुन्छ भने त संसार यति विकृति भएको छ नि। अब त्यो हाम्रो त्यो जुन चाहिँ परम्पराबाट आएको संस्कृतिको जुन चाहिँ ढाँचा, त्यो ढाँचा अहिले बदली हुँदै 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 के हो के हो भएको छ, त्यस्तो भएको छ नेपालमा अहिले। तर यदि हामीले शुद्ध संस्कृति, शुद्ध नेपाली भाषा हामीले खोज्नु छ भने आसामका गाउँ गाउँमा जानुपर्छ। आसामका गाउँ गाउँले आज पनि शुद्ध संस्कृति, हाम्रो त्यो पहिलेको संस्कृतिलाई बचाएर राखेका छन्। आज पनि त्यहाँ शुद्ध नेपाली भाषा बोलिँदैछ भन्ने कुरा सिक्किमको बैठकमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिले भनेको सुन्दाखेरि हाम्रो छाती यत्रो भएको थियो। हेर्नुहोस्, माने केही न केही त हामीले बचाएर राखेका रहेछौँ भन्ने कुरो हामीलाई त्यति बेला भान भएको थियो। हेर्नुहोस्, र त्यसले गर्दा जति सकिँदैछ सकेको, अब यसमा हाम्रो कुनै क्लेश छैन। हामीले कुनै कार्यसूची गर्दाखेरि यहाँका मान्छेहरू हामीलाई कुनै विरोध गर्दैन, बरु खुसी भएर उहाँहरू पनि सबै हेर्नको लागि आउँछन्। त्यस्तो एउटा माहौल आसाममा छ।
अब सिक्किममा कति नेपाली, यो आसाममा कति नेपालीहरूको बसोबास होला दुर्गाजी?
हामीले चाहिँ अहिले हेर्नुहोस् यहाँ के छ, सरकारीमा त बहुत कम्ती देखिन्छ।
नेपाली बस।
सरकारी कममा कम्ती देखिने बहुत कारणहरू छन्। जस्तो यहाँ शर्मा जुन टाइटल लेखिन्छ, हाम्रो धेरैभन्दा धेरै मान्छेले शर्मा लेखिदिन्छ। असमियाले पनि शर्मा लेख्छ, बङ्गाली मान्छेले पनि शर्मा लेख्छ, हिन्दी भाषीले पनि शर्मा लेख्छ। त्यसले गर्दाखेरि त्यो मान्छे हाम्रो नेपालीमा काउन्टिङ हुँदैन, गोर्खामा काउन्टिङ हुँदैन। हेर्नुहोस् है, त्यो असमियापट्टि जान्छ। अब त्यसले गर्दाखेरि अधिकारी टाइटल जुन हो, हेर्नुहोस्, अधिकारी टाइटल नेपालीमा छ, हामीले नेपालीमा मात्रै अधिकारी टाइटल भन्नु हुँदैन। असमियाले पनि अधिकारी लेख्छ, बङ्गालीले पनि अधिकारी लेख्छ, हिन्दी भाषीहरूले पनि अधिकारी लेख्छ। अब मिश्र टाइटललाई हेर्नुहुन्छ भने अब मिश्र टाइटल हामीले पनि लेख्छौँ, मिश्र टाइटलका मान्छे हाम्रो असमिया पनि छन्, बङ्गालीमा पनि छन्, हिन्दी भाषीमा पनि छन्। यी कुराहरूले गर्दाखेरि चाहिँ सरकारीमा चाहिँ बहुतै कम्ती छ। तर हामीले चाहिँ 20बाट 25 लाखको कुरा चाहिँ हामीले अब त्यो अन्दाजा एउटा हामीले लगाएका छौँ। र यो सर्वेको काम पनि अब यो विशेष गरी अब गोर्खा डेभलपमेन्ट काउन्सिल जुन थियो, यसले गरेर खोज्यो, तर गरेर सम्पूर्ण आसाममा छरपष्ट भएर बसेका छन्, कुना कुनामा छन्, कति टाढा टाढा एकदम माने बेकवार्ड ठाउँहरूमा पनि हाम्रै मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो सम्पूर्ण सर्वे आजसम्म हुन सकेको छैन। तर हामी चाहिँ यही विश्वास गर्दछौँ, 20बाट लिएर 25 भित्रमा लाखमा चाहिँ हामी यहाँ छौँ।